नमस्ते सबैजनालाई। आज हामी लघुवित्त अथवा माइक्रो फाइनेन्समा लगानीकर्ताहरूको एकदमै बढी आकर्षण रहेको छ र यो आकर्षणको कारण के हो र यसमा अवसर सँगसँगै केही चुनौतीहरू पनि रहेका छन्। त्यो चुनौतीहरू र महिला लघुवित्त वित्तीय संस्थाले आफ्ना शेयरधनीहरूको लागि अघिल्लो आर्थिक वर्षबाट 50% लाभांश घोषणा गरेको छ, त्यसको बारेमा पनि यस भिडियोमा छलफल गर्नेछौँ। र लघुवित्तका अवसर र चुनौतीको बारेमा हामी महिला लघुवित्त वित्तीय संस्थालाई उदाहरणमा लिएर छलफल गर्नेछौँ। सबैभन्दा पहिला लघुवित्तमा आकर्षण किन बढ्दो छ अथवा यसका सबल पक्षहरू के के छन्? सबैभन्दा ठुलो यसको सबल पक्ष भनेको यसको जुन पुँजी छ एकदमै सानो छ। त्यो सानो पुँजी भइसकेपछि यसलाई चाहिँ धेरै कम्पनीको ग्रोथको सम्भावना हाई रहन्छ र यसले धेरै शाखा विस्तार अझै पनि गर्ने सम्भावना रहन्छ। सानो पुँजी र थोरै ठाउँमा शाखा विस्तार भइसकेपछि यसले अझै पनि धेरै ठाउँमा शाखा विस्तार गर्ने सम्भावना रहन्छ। त्यही कुरा यदि कमर्सियल ब्याङ्क अथवा ठुलो संस्थाको केसमा उसले पहिले नै धेरै शाखा विस्तार गरिसकेको हुन्छ, उसको नम्बर अफ सेयर पनि धेरै हुन्छन् र उसले अझै पनि आफ्ना सेयर धनीहरूलाई एकदम धेरै ग्रोथ गर्न सक्ने सम्भावना चाहिँ कम भएर जान्छ। उदाहरणको लागि जस्तो ग्लोबल आइएमई जुन ए वर्गको ब्याङ्क हो, उसको चाहिँ पुँजी करिब 20 अर्ब रहेको छ। अब उसले चाहिँ उसको धेरै पहिले नै धेरै ठाउँमा शाखा विस्तार भइसकेको छन् र उसले नयाँ ठाउँमा धेरैभन्दा धेरै शाखा विस्तार गरेर आफ्नो बोनसलाई चाहिँ एकदम धेरै राख्न सक्दैन। किनभनेपछि अब कुनै नयाँ ठाउँमा अथवा दुर्गम ठाउँमा शाखा विस्तार गर्ने हो भने पनि त्यहाँ कर्मचारीहरू अथवा अफिस राखेर त्यसले थोरै मान्छेहरू मात्र आयो भने प्रोफिट दिन सक्दैन, त्यो शाखाले चाहिँ प्रोफिट दिन सक्दैन, झन् सञ्चालन खर्च बढी भएर घाटा हुन्छ। तर लघुवित्तको केसमा भने उसको चाहिँ शाखा धेरै ठाउँ कम ठाउँमा हुने र उसको अझै पनि धेरै शाखा विस्तार गर्न सक्ने सम्भावना भएको हुनाले ग्रोथको सम्भावना चाहिँ धेरै हुन्छ र उसले आफ्नो जुन इपिएस जुन अहिले नेपालका लघुवित्त राम्रो लघुवित्तहरूको करिब 100 भन्दा माथि रहेको छ, त्यसलाई चाहिँ 5-6 वर्षसम्म कन्टिन्यू गर्न सक्ने सम्भावना रहन्छ। र यो केस चाहिँ ठुलो पुँजी भएको कम्पनीमा चाहिँ रहँदैन र यदि धेरै लामो समयपछि उसको चाहिँ बोनस दिन सक्ने क्यापेसिटी घट्दै जान्छ, जब सेयरको सङ्ख्या बढ्दै जान्छ घट्दै जान्छ। र यो लघुवित्तमा भने केही समय नयाँ लघुवित्त जस्तो अब महिला लघुवित्तको 10 करोड मात्र चुक्ता पुँजी रहेको छ, यसमा पनि अझै पनि ग्रोथ हुन सक्ने सम्भावना छ। यस्तो चाहिँ लघुवित्तमा चाहिँ यो चाहिँ सबैभन्दा सबल पक्ष लघुवित्तको रहेको छ। त्यसै गरी डिस्ट्रिब्युटेबल प्रोफिट अथवा वितरणयोग्य नाफा, सानो पुँजी भइसकेपछि उसमा चाहिँ थोरै नाफा गर्दा पनि प्रतिशतको हिसाब निकाल्दाखेरि एकदमै धेरै हुन जान्छ। जस्तो अब यो हामीले महिला लघुवित्तको कुरा गर्ने हो भने आर्थिक वर्ष 77-78 उसको वितरणयोग्य नाफा करिब 9 करोड 29 लाख रहेको छ। यसले गर्दा यसको इपिएस 9 करोड, 10 करोडमा 9 करोड भएपछि कति भयो, यसको करिब 90 अथवा करिब 100 जति यसको इपिएस रहेको छ। यसको चाहिँ यो सानो पुँजी हुनाले यस चाहिँ फाइदा हुन्छ। यही कुरा यदि अब हामी उदाहरणको लागि ग्लोबल आइएमई लिएका थियौँ, ग्लोबल आइएमईमा चाहिँ 20 अर्ब उसको चुक्ता पुँजी रहेको छ र त्यसमा चाहिँ उसले करिब 4 अर्ब नाफा दिएको हो। उसले यसले 9 करोड मात्रै दिएछ तर उसले 4 अर्ब दिएछ, तर ऊ 20 अर्ब चुक्ता पुँजी भइसकेपछि त्यो चाहिँ प्रतिशतमा हुन आउँदा, प्रतिशतमा हिसाब गर्दा कम हुन आउँछ। त्यही भएर चाहिँ लघुवित्तहरूमा चाहिँ आकर्षण एकदम धेरै छ, इपिएस एकदमै धेरै राम्रो लघुवित्तको 90-100 र पेड अप क्यापिटल कम भएको हुनाले यसमा चाहिँ एकदम ठुलो आकर्षण रहेको छ। त्यसै गरी यसमा यसका केही यसका चुनौतीहरू अथवा विकनेसहरू पनि रहेका छन्। यसको चाहिँ रिजर्भ जुन छ त्यो चाहिँ सानो हुन्छ। महिला लघुवित्त वित्तीय संस्थाको केसमा कुरा गर्ने भने 22 करोड यसको रिजर्भ रहेको छ र एउटा रिजर्भ सानो हुँदा कुनै पनि एउटा आपद विपद आइलाग्दा 1-2 वर्ष, जस्तो अहिले कोरोना को महामारी आयो, यस्तै कुनै लामो समय 2-3 वर्ष चाहिँ आपद विपद आइपर्दा यो कम्पनी चाहिँ सर्भाइभ हुने कम सम्भावना चाहिँ जुन ठुलो कम्पनी छ त्योभन्दा चाहिँ यसको रेट कम हुन्छ। त्यसै गरी र नेपाल राष्ट्र ब्याङ्कले चाहिँ जुन सानो पुँजी भएका माइक्रो फाइनेन्सहरू छन् यिनीहरूलाई चाहिँ मर्जरमा लैजाने एउटा नीति लिएको छ। र यदि तपाईँले कुनै पनि लघुवित्त अहिले 4,000 5,000मा छन्, 4,000 5,000मा लघुवित्त किन्नुभयो र भोलि बिहान त्यो चाहिँ कुनै ब्याङ्कसँग अथवा मर्जर हुने।
अरूसँग अर्को लघुवित्त अथवा ब्याङ्कसँग मर्जर हुँदा तपाईँको यो जुन मैले 5000मा किनेको भनेर त हुँदैन, त्यो त फेस भ्यालुमा तपाईँको सेयर काउन्ट हुन्छ। सो त्यसले गर्दा चाहिँ यदि मर्जरमा जाँदा चाहिँ तपाईँलाई यदि धेरै महँगोमा किनेको लघुवित्तको केसमा घाटा पनि लाग्न सक्छ। त्यो चाहिँ यसको एउटा हाम्रो विकनेस भयो। त्यसै गरी सञ्चालक, एउटा ठुलो कमर्सियल ब्याङ्क अथवा एउटा ठुलो संस्थामा चाहिँ सञ्चालकहरू एकदमै एक्सपेरियन्स हुन्छन् र एकदमै इन्टेलिजेन्ट हुन्छन् र एउटा सानो सेक्टरमा चाहिँ अथवा त्यो जति ठुलो संस्थामा चाहिँ सञ्चालकहरू एकदमै सबल सञ्चालक हुन्छन् त्यति चाहिँ हुन सक्दैनन्। र अब सामान्य रूपमा त यसले असर गर्दैन, तर यदि कम्पनीमा ठुलो विपत्ति आइलाग्दाखेरि चाहिँ त्यो सञ्चालकको पनि एउटा ठुलो रोल हुन्छ त्यो कम्पनीलाई चाहिँ एक्जिस्ट गर्ने। एउटा ठुलो आपत्ति आइलाग्दा ठुलो कम्पनीको फाइदा के हुन्छ भने त्यो सेफ हुन्छ र त्यो ठुलो ठुलो आपत्तिमा पनि एक्जिस्ट गर्न सक्छ, जुन चाहिँ सानो कम्पनीमा चाहिँ गाह्रो पर्छ। यसलाई चाहिँ हामी विकनेसको रूपमा लिन सक्छौँ। त्यसै गरी अब हामीले अहिलेको कुरा गर्ने हो भने सबै लघुवित्तहरू को पी रेसियो 50 भन्दा बढिरहेको छ र अब जेनरली यदि तपाईँले अध्ययन गरेर त्यो लघुवित्तले चाहिँ लगातार रूपमा त्यो इपिएस चाहिँ लगातार रूपमा जुन अहिले 100 अथवा 90 को रेन्जमा छ त्यसलाई चाहिँ मेन्टेन गर्न सक्छ 4-5 वर्ष भन्ने तपाईँको अध्ययन अनुसन्धान गरेर देखायो भने तपाईँले त्यसमा अलिकति धेरै पी भए पनि लिन सक्नुहुन्छ। जस्तो ब्याङ्कको लागि 20 पी हामीले अलि धेरै मान्छौँ भने हामीले लघुवित्तको लागि 30-35 सम्मलाई पनि सामान्य मान्छौँ, किनभने त्यसको इपिएस धेरै छ र राम्रो कम्पनीलाई अलिकति महँगो हाल्दा फरक पर्दैन। त्यसले चाहिँ कम्पाउन्डिङमा यदि त्यसले लङ टर्मसम्म पनि यदि त्यही इपिएस मेन्टेन गर्न सक्यो भने एकदमै ठुलो फरक हुन्छ। लङ टर्ममा चाहिँ कम्पाउन्डिङ इफेक्टले गर्दा यदि तपाईँ लङ टर्म लगानी गर्ने हो भने इपिएस चाहिँ राम्रो कम्पनी भएको महँगो हाल्दा पनि 3 गुणा 4 गुणा महँगो हाल्दा पनि तपाईँलाई त्यसले चाहिँ सानो कम्पनी एकदम सही प्राइसमा भन्दा चाहिँ इपिएस धेरै भएको कम्पनीले प्रोफिट दिन्छ। त्यसको उदाहरण हामीले अहिले लिनेछौँ। तर यदि उसले चाहिँ तपाईँले धेरै महँगोमा हालेर लिएको कम्पनीको चाहिँ उसले चाहिँ जस्तो इपिएस चाहिँ घट्यो, उसको चाहिँ अहिले चाहिँ 50% जस्तो महिला लघुवित्तको अहिले इपिएस 50% छ, यसमा त्यही भएर तपाईँले करिब 4000 4500 हाल्दा पनि त्यति फरक नपर्ला। तर यसको इपिएस आउँदो दिनहरूमा कुनै कारणले गर्दा घट्दै गयो भने यसमा तपाईँलाई दुई तरिकाले घाटा हुन्छ। एउटा त तपाईँले अहिले 5000 हाल्नु भएको छ, यसले चाहिँ बोनस 50% दिन्छ भनेर, त्यो पनि एउटा चाहिँ घाटा भयो। अब त्यो 15-20मा झर्ला, त्यति मात्रै घाटा हुँदैन कि त्यसको जुन अहिले तपाईँले 5000 त्यसको प्राइस छ त्यो प्राइस पनि यदि बोनस दिने क्यापेसिटी कम भए पनि घटेर 1000 अथवा 1500 अथवा 2000मा आउँदाखेरि तपाईँलाई दोहोरो लस हुने सम्भावना हुन्छ। त्यसैले यो चाहिँ एउटा रिस्क हो। यदि त्यो कम्पनीले लगातार प्रोफिट दिन सक्यो भने त के रिस्क मानिँदैन, तर यदि त्यो कम्पनीले चाहिँ लगातार 4-5 वर्ष प्रोफिट दिन सक्दैन लाग्छ भने त्यो धेरै पी रेसियोमा लिँदाखेरि डबल लस हुने सम्भावना रहन्छ। त्यस्तै गरी हामी उदाहरण लिन्छौँ, जस्तो 50% तपाईँलाई यो कुनै कम्पनीले बोनस दियो भने त्यसको 10 वर्षपछि यसको किता चाहिँ 10 किता सेयर तपाईँसँग अहिले छ भने 10 वर्षपछि 580 किता हुन्छ। र यदि तपाईँलाई त्यही घटेर 15% बोनस अथवा 15% बोनस मात्रै दिने हो भने 10 वर्षपछि 15% बोनसको 10 किता तपाईँसँग अहिले छ भने जम्मा 40% मात्रै तपाईँ 40 किता मात्रै तपाईँसँग 10 वर्षपछि हुन्छ। यो रिजनले चाहिँ जस्तो ब्याङ्कले हामीलाई राम्रो ब्याङ्कले 10 देखि 15% हामीलाई बोनस दिन्छ, यो रिजनले चाहिँ ब्याङ्कको प्राइस थोरै हुन्छ र लघुवित्तको प्राइस चाहिँ त्योभन्दा धेरै गुणा हुन्छ। अब तपाईँले 10 वर्षमा डिफ्रेन्स हेर्नुभयो भने यही 10 कितामा पनि 50% बोनस र 15% बोनसको यति धेरै फरक हुन्छ। सो अब यदि तपाईँले लगातार यसले दिन सक्यो भने त तपाईँको यो प्राइस नै घट्दैन, लगभग धेरै धेरै घट्न सक्दैन। अहिले 4-5 हजार भएको 50% बोनसले कन्टिन्युसली दिन सक्यो भने 10 वर्षसम्म, र अर्को तपाईँको किता पनि बढ्छ। त्यो रिजनले यदि लगातार बोनस दिन सक्ने कम्पनीमा चाहिँ तपाईँको अध्ययनले देखाउँछ भने अलिकति महँगो 2-4 गुणा महँगो हाल्दा फरक पर्दैन। तर यदि त्यसले बोनस चाहिँ घट्न सक्ने सम्भावना हरेकको हुन्छ। जब कम्पनी ठुलो, मैले अघि नै भनिसकेँ, कम्पनी ठुलो हुँदै जान्छ, यसको बोनस दिन सक्ने क्यापेसिटी घट्दै जान्छ, त्यही भएर धेरै महँगोमा हाल्नु चाहिँ एउटा रिस्क, त्यो रिस्क चाहिँ हुन्छ। त्यसै गरी अब हामी महिला लघुवित्त वित्तीय संस्थाले आफ्ना सेयरधनीको लागि 45% बोनस र 5% क्यास डिभिडेन्ड दिने घोषणा यही मिति 2078 6 महिना 24 गते गरेको छ। त्यसको बारेमा छलफल गर्छौँ। यसको प्रति सेयर मूल्य यस दिनमा 4800 रहेको छ भने यसको पी रेसियो 56.03 रहेको छ। त्यसै गरी यसको प्रति सेयर आम्दानी 92.98 रहेको छ। यो 92.98 प्रति सेयर आम्दानी भए पनि यसले 90% सम्म यसले अब बोनस र लाभांश गरेर लाभांश दिन सक्ने क्यापासिटी त हो, तर एउटा अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ एउटा नियम ल्याएको छ, एउटा रेन्ज कति थियो, त्यो रेन्जपछि चाहिँ त्यो तपाईँले एउटा फिक्ससम्म मात्रै बोनस दिन सक्नुहुन्छ। यसको 92 छ भनेर 92 बोनस दिन पाउनुहुन्न, नेपाल राष्ट्र ब्याङ्कको नीतिले चाहिँ यो दिँदैन। त्यही भएर यसले चाहिँ 45% बोनस र 5% क्यास डिभिडेन्ड घोषणा गरेको छ। त्यसै गरी यसको बुक भ्यालु 320 रहेको छ। 320 बुक भ्यालु भन्नुको मतलब के हो भनेपछि यदि यसको टोटल सबै सम्पत्तिलाई सबै सेयरमा डिभाइड गर्ने हो भने एउटा सेयरमा चाहिँ यसको टोटल जति यो महिला लघु वित्त वित्तीय संस्थाको सम्पत्ति छ एउटा सेयरको भागमा चाहिँ 320 रुपियाँ आउँदछ र यसको त्यो रियल भ्यालु भन्न सक्छौँ। यदि यो कम्पनी डुब्यो मानौँ कुनै कारणले भने तपाईँलाई यो कम्पनी लिलामी गरेर तपाईँको एउटा सेयरबाट तपाईँको मार्फत तपाईँले 320 रुपियाँ पाउन सक्नुहुन्छ। यो पनि एउटा लघुवित्तहरूको एउटा बुक भ्यालु राम्रो हुनु चाहिँ लघुवित्तहरूको एउटा प्राइस हाई हुनुको एउटा रिजन हो। यही बुक भ्यालु तपाईँले ब्याङ्किङ सेक्टरमा हेर्नुभयो भने राम्रो ब्याङ्कहरूको पनि 200को रेन्जमा मात्र हुन्छ भने लघुवित्तमा चाहिँ एकदम धेरै बुक भ्यालु पनि एउटा यसको प्राइस हाई हुनु आकर्षणको एउटा केन्द्र हो भन्दै अर्को भिडियोमा मैले ब्याङ्किङ सेक्टरको बारेमा छलफल गर्नेछु। यसमा चाहिँ पहिला पहिला एकदमै बुल मार्केटमा एकदमै माथि जाने आकर्षण रहेको ब्याङ्किङ सेक्टर अहिले चाहिँ किन सुस्ताएको छ र बुल मार्केटमा पनि किन त्यति बढ्न सकेको छैन भन्ने बारेमा अर्को भिडियोमा छलफल हुने नै छ। सबैजनालाई धन्यवाद।